ल, तामाङनी आमाले आलु खन्दैछ। आलु चाहिँ त्यति छैन कि।
यो रातो आलु त्यति फलेको छैन जस्तो छ।
ल, साइलाले पनि आलुको पात काट्दैछ है। कमी लागेन?
छैन, के कमी लाग्नु यस्तो नयाँ ठाउँमा?
त्यही त नि है, लागेन।
छैन, फलेर छ।
आलु त फलेको छ। यसमा त केही नहालेको, त्यो बाख्रा मल मात्रै हालेको।
के हाल्नु पर्यो त? यो नयाँ ठाउँमा मजाले फल्छ त, के हाल्नु पर्दैन आलुलाई त। आलु आधी बारीमा फ्याँच्छ किन?
आलु बोकेर गयो तामाङनी आमा आलु खनाउनलाई। मैले ठाउँ बनाएको छु मेरो गोठभित्र। This cottage.
Organic घर।
कटेज हो यो, कटेज। म यहीँ बस्ने हो, म यहीँ कृषि कर्म गर्ने हो, बेला बेला घर जाने हो, त्यति नै हो मेरो काम। यो सुत्ने रुम चाहिँ यो भित्र छ।
रातो यता खनाउनु पऱ्यो है, सेतो चाहिँ यता खनाइदिनु पऱ्यो है।
काम। यो चाहिँ हाम्रो
खेती लगाएपछि रमाइलो हुने क्या।
लसुन यो।
भन्दा आफूले लगाएको खेती उठाउनु पाउँदा धेरै राम्रो है साइलो। ए, हेर्नु त आलु फलेको कि होइन?
ल, राम्रो फलेछ।
आलु आलु। भारी आलु।
ल, ठिक छ। भव्य फले हेर आलु त।
यहाँ ठुल्ठुलो। है साइलो ल।
दुइटै लान सक्छस्?
छु होला।
ल, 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 जोस गर, बल गर।
हौ नि।
ल, बल गर। ले दुइटै लान सक्ने रे तामाङनी आमा। बलियो छ यार, बलियो।
आफ्नो कमाइ उठाउनुको बलियो हुनु पऱ्यो नि।
मभन्दा बलियो छ। यो चाहिँ नि।
लसुन पनि यस्तो गजबको फलेछ हाम्रो।
लसुन छ। यो कालो कुरीमा पस्यो। ल, यो कालो, त्यो सेतो आलु। बडो ठुल्ठुलो फलेछ आलु।
सेतो आलु चाहिँ मजाको छ। यो मसिनो चाहिँ खानुपर्छ, केलाएर ठुल्ठुलो।
अहिले
खानुपर्छ। लसुन हेर्न कस्तो राम्रो फलेको है। ल।
लसुन ठुल्ठुलो छ।
सबै यसरी केलाएर।
यो अहिले त्यो सुकेपछि झर्छ क्या।
झार्नुपर्छ सबै, नभए कहाँ झर्छ भरे। तेरो बच्चा कहाँ छ है? नभन त सारू।
आमा घर पछाडि होला।
माघ, फागुन, चैत, वैशाख, 3 महिना पुरा है यो आलु।
पुग्दै पुगेन, 3 महिना पुगेको छैन। तामाङनी आमा, मेरो भाइ साइलो बिचरा, यो पनि आलु खन्दैछ आज।
रोस खानु पर्यो, रोस कुखुरा। बोतामा खान्छ त्यसले। एकछिन छोपेर राख्नुपर्छ, मजाले अनि भोलि।
यो खानु गर्ने।
पानी लिएर आउँछ है बेबीलाई म।
के हो त्यो खानु? सोयाबिन तेल।
सुज लगाऊ छोरो तिमी पहिला, खोइ यसको चप्पल।
कति ल्याउने दही? हुन्छ?
1.5 लिटर।
1.5 लिटर ल्याऊ सानो बुढी। जुसभन्दा त दही नै हुन्छ है। सुहान कहाँ छ? ल्याएर म पास्छु है। ए, आलु त रोस्ट त यस्तो भएछ। अता त हात। ला।
लिनु नि तपाईँको हातले।
अँ, हात पोलिहाल्छ नि।
सुहान भने जस्तो ला। सकिगयो नि छु।
यहाँ चाहिँ ठिक पारेको सुदीपले। फिला पो हाल्छ। यति मात्रै कि कति?
हेलो।
लासो फ्याफुल्ला नमस्ते।
लासो।
आज चाहिँ मेरो बुढो र जेठो छोरो लिएर आएको छु। हामी तिनजना चाहिँ रमाइलो गरेर खानेछौँ है, खाने गर्नेछौँ। अनि खाना चाहिँ खाना, अनि त्यसपछि चाउचाउ, पिरो चाउचाउ, अनि त्यसपछि आलु फ्राई, अनि चिकन रोस्ट, दाल, दही छ है।
हस् है।
चाहिँ मिठो गरेर खानेछौँ, रमाइलो गरेर खानेछौँ। अब के सुरु के छ? के हेरेको? ल, चम्चा।
Thank you. Bhagini आमा युट्युब च्यानलमा
सुरु गरौँ त्यसो भए।
भात दाल।
ल है त, खाना सुरु गरौँ, भोक लागिरहेछ मलाई।
मासुको।
खा, खा, खा। यहाँ चाउचाउ भने चाहिँ यहाँ चम्चा छ है, यहाँ ल।
मिठो छ।
तिमीहरू पनि खाने होइन नि?
यो खा, खा।
दाल चाहिँ मलाई पनि थोरै हाल्दैन। चम्चाको लागि।
थोडा दाल।
ल भयो।
अनि मासु पनि लिएर खाए।
अन्त पोखेटो।
पोखेटो। म पनि पोखेटो खानु।
म चाहिँ चाउचाउ राखेर खान्छु है।
चिकन त मिठो हुन्छ नि।
हामी चाउचाउ राखेर खान्छु। म त चम्चाले नखाने हो, हातले खाने। चाउचाउ राखेर खाने।
दामी छ ल। दामी।
हातै मिठो। कुही पाप्दैन है।
यहीँ छ। कुही भने पानी हाल्नु।
म त पानी खान्छु।
त्यसलाई हातले खानुपर्छ जस्तो लाग्यो भात।
हातले, हातले खा, हातले।
होइन?
हातले दे मजाले।
हामी त नेपाली, हातले खाँदा रमाइलो।
म चम्चाले खान्छु।
ओके।
हातले खा।
मेरो जेठो छोरो त सानो पनि चम्चाले खान्छ नि त।
हातले खान जान्दैन त, तर चम्चाले मजाले खान्छ हुन्छ।
त्यही भएर हो। यसरी हो नि त खाने।
दाल।
जुठो नखाने त को थाहा।
दाल खाप। यो चम्चा समाउनु त म त्यसलाई दाल खाने नि।
किन त्यसरी खुवाउनु नि फेरि? चम्चाले हालेको हुन्थ्यो नि त। अब धेरै हालिदिन्छ नि क्या फेरि, अब थाहा भएको कुरा। धन्यवाद।
चिकन त कसरी पिरो पिरो भएछ, तर मैले पिरो खुर्सानी हाल्दैन।
चिकन होइन, चाउचाउ छ।
ऱ्यामेन।
के लग्यो अन्त?
चाउचाउ बोकेर कुद्यो होला नि त। मेरो दुईपट्टि दाँत दुखेर।
खान्छ। एउटा चाहिँ खाइन्छ होला।
दही पनि मिठो छ है।
गुलियो।
दामी रहेछ। खाना लगाएर खानु, दाल मात्र खानु।
आलु पनि खानु।
सबै खाइरहेको।
आलु खाऊ।
चिकन सिँगै रोस्ट गरौँ कि सोचेको थिएँ।
सिँगै भन्दा यस्तै ठिक।
होस् भनेर काटेको।
मा बढी खेर जान्छ नि।
के?
मासु।
अँ। खुर्सानी चाहिँ खानुपर्छ।
खुर्सानी पिरो छैन, चाउचाउ खानु।
पिरो छ। म त खुर्सानी कडा।
खुर्सानी ल्याएन पो थियो है, खुर्सानी त भित्र। म लिन्छु। दाल लगाइदिउँ। सबैलाई।
यस्तो खाले त मोटाइहाल्छ नि।
किन? मलाई चाहिँ पुग्यो अब खाना। खाना अलिक दिन्छ? ल।
खाना।
खाना थप्नुपर्छ? खान्छ होला थप्ने।
अँ।
कहाँ ल्याउनु आउँछु?
पर्दैन।
है। खाइस् खाना।
गएर भात दामी है।
मेरो पनि त खानु पर्यो।
स्वाराम स्वाराम गएर।
मासु पनि खानु चाउचाउ।
खोइ मलाई त।
वाह, दहीसँग मिठो भयो त।
खान खान।
कुन चाहिँ हो अब यो? What is this? This is fish. दामी छ।
कसरी त अड्केछ।
खाना। खानु।
खाँदिनँ, मलाई पुग्यो। म एउटा दुइटा आलु खान्छु। यी मासु खाने।
त्यहीँ छ, म टिपेर खान्छु।
बुढा।
तिमी खाने हौ।
पुग्यो मलाई त।
नखाने के हो?
सबै कुरो मिठो छ है। त्यही राख्ने हामी।
मास लेग पिस त धेरै आयो भने।
खान खान। भएन?
पुग्छ। अन्त आलु खानु न, आलु खानु भन्नु।
खायो त। अब धेरै आलु पनि खानु हुँदैन। आलु झन् मोटाउँछ। ए बारीको आलु भएर मिठो छ आलु। कुनै बारीको। खानुसम्म खाइयो, टन्न खाइयो। आज चाहिँ हेर्नुभएको लागि धेरै धन्यवाद। लासो फ्याफुल्ला, नमस्ते। आज चाहिँ हामी तिनजना मग्न खायौँ।
गुड।
मिठो भयो।
तामाङनी आमाले मिठो बनायो। Very enjoy.
Okay, धन्यवाद।
Thank you छ मेरो बुढीलाई।
धन्यवाद बुढालाई खाइदिएकोमा।